जसले केबुल कार त्यहाँ राख्नुहुन्छ नि त्यसको वंशमा पनि धेरै अनिष्ट हुन्छ, लेखेर राख्नुहोस्। प्रकृतिमाथि दोहन गरे हो त्यो केबुल कार राखेमा रोल्पा डोल्पा हुम्ला जुम्लामा राखौँ न, त्यहाँ केबुल कार पुग्यो भने रक्तपात, सांसद भवनमा रक्तपात भएनछ भने हेर्नु खिया लाग्छ, तपाईँको वंशलाई खिया लाग्छ। पाथिभरा भनेको साक्षात पार्वती देवी हुन्, मानव स्वरूप त्यहाँ अलप भगिन्, त्यहाँ मुनि गुफा पनि छ होइन, त्यहाँ तल गुफा पनि छ, त्यहाँ गुप्तेश्वर बाबा पनि हुनुहुन्छ तल, त्यहाँ माथि त मा मात्र, तल गुप्तेश्वर छ, कामधेनु गाई अलप भएको छ, पाइला छ त्यहाँ त। पाथिभरामा हाम्रो ताप्लेजुङको पाथिभरामा त्यो जुन केबुल कार राख्न भनेको केबुल यो आयो कि सिलसिला यसरी आयो होइन।
त्यो कुरा गर्ने हामी। हजुर। ए आयो है, यहाँ त काट्टा मार भइरहेको छ नि त आमा त्यहाँ त।
अब यो त अनि त्यहाँ त केबुल कार राख्नै हुन्न नि नानी, त्यहाँ त प्रकृतिको त्यो प्रकृतिलाई विनाश गर्नु, प्रकृतिलाई दहन गर्नु हो नि त। त्यो त यति धर्म गर्ने भने मनोकामना जाँदाखेरि पनि केबुल कार छ नि, त्यो त आजभन्दा कति वर्ष अगाडि बनाइएको, झन् 20 वर्षै भयो, 30 वर्षै भयो होला त्यो त, वीरेन्द्र सरकारकै पालामा बनेको थियो होइन। अनि त्यही भएर कुनै पनि मन्दिरमा यस्ता यो केबुल कारहरू राख्नु हुँदैन। धर्म गर्ने हो भने हिँडेरै जानुपर्छ। अहिले धर्म गर्ने थाहा छ त हजुरलाई, केबुल कारमा जान्छन् मान्छेहरू पुरा जोडी जोडी, यो के भन्छन् हनीमुनी गर्न आएका छन्, माछा मासु खाएका छन् तल। यहीँ अहिले सिन्धुपाल्चोक के अरे, यो सिन्धुपाल्चोक के अरे पलाञ्चोक भगवती, पलाञ्चोक भगवती, पलाञ्चोक होइन के अरे कालिन्चोक भगवती, कालिन्चोक त्यो कुरी हो कि के भन्दो रहेछ, त्यो कुरीमा बसेर जोड जोड गएका छन्, त्यहाँ नराम्रा काम पनि गरेका छन्, मासु भात तानेका छन्, हुक्का तानेका छन्, अनि बिहानभर यसो डाँडो उक्लेका छन्। त्यो पनि धर्म हुन्छ? धर्म ती मनोकामना हजुर जानुभयो भने केबुल कारमा गएको र हिँडेर गएकोमा धेरै फरक पर्छ, बुझ्यो न? हिँडेर गयो भने 100% धर्म मिल्छ, केबुल कारमा सर गयो भने तपाईँलाई 25% धर्म मिल्छ।
आमा यो पाथिभराको अलिकति कुरा गर्न मन लाग्यो। पाथिभरा माताको जुन मन्दिरमा चाहिँ केबल कार लाने भन्दाखेरि पहिला नै धेरै प्लानिङहरू भइसकेको रहेछ होइन। त्यहाँ त्यसरी गर्नेको भलो हुँदैन पनि भन्छन् व्यवसायी चन्द्र ढकाल को कुरा पनि कतिले के के भनिरहेका छन्, काट्टामार पनि भयो, अस्ति कुटाइ पनि खाए होइन।
हजुर,
के छ त साँच्चैको भलो नै हुन्छ त्यहाँ? के हुन्छ त त्यहाँ केबल कार राख्दा चाहिँ हुन्छ के?
विध्वंस हुन्छ। जसले केबुल कार त्यहाँ राख्नुहुन्छ नि त्यसको वंशमा पनि धेरै अनिष्ट हुन्छ, लेखेर राख्नुहोस्। प्रकृतिमाथि दोहन गरे हो त्यो केबुल कार राखेमा रोल्पा डोल्पा हुम्ला जुम्लामा राखौँ न, कतिको गाउँमा पुल छैन, त्यो पुल बनाइदिउँ न त्यो पैसाले। व्यवसाय भनेको त्यही, त्यो पो गर्ने त, किन मन्दिरलाई मात्रै टार्गेट गरेको त व्यवसाय गर्नेहरूले? के ढकाल रे
चन्द्र ढकाल भने जस्तो लाग्छ,
चन्द्र ढकाललाई चाहिँ हृदयदेखि नमन गर्छु।
ग्लोबल आइएमई ब्याङ्कका प्रमुख।
हजुरले यो नगर्नु होला, हजुरको पैसा त्यहाँ लगेर सदुपयोग हुन्छ होइन, तपाईँको दुरुपयोग हुँदैछ, तपाईँको वंशमाथि विनाश हुँदैछ, यो कदापि नगर्नु होला। हामी बोलेको होइन, यो सत्य बोलेको हो होइन, किनभने सत्य बोल्यो भने मानव हो, भगवान् प्रकट भएर बोल्ने होइन, हामी मानवमै आएर बोल्ने हो भन्ने नै हो भने होइन।
दुर्गा प्रसाईले त सिधै मर्छ भनेर उहाँले आफ्नै भाषामा भन्नुभएको थियो होइन।
हो, तपाईँको वंशमा विनाश हो। ढिलो चाँडो मात्रै मान्छेले भन्छ नि यसका सन्तानलाई खिया लाग्यो भन्छ नि, खिया लागेको के हो भनेको त्यस्तै अपराध गर्नेलाई खिया लाग्ने हो,
भनेपछि पाथिभरा मन्दिरमा यदि चाहिँ केबल कार बनाइन्छ भने त्यो अपराधै हो।
बिल्कुलै अपराध हो नि। त्यहाँ कति
झन् सजिलो हुन्छ नि होइन, जान नसक्ने जान पाउँछन्
त्यो त हजुर जस्तालाई सजिलो होला
है।
अनि त। अनि त्यो केबल कारलाई कति भोल्टेजको खम्बा खन्नुपर्छ, कति गहिराइमा जानुपर्छ, कतिको त्यहाँ जङ्गल मासिनुपर्छ, कति ढुङ्गा फोर्नुपर्छ, कति त्यहाँ पहाडहरू सम्मा गर्नुपर्छ, हो कि होइन? अनि त्यहाँ भएका नाग नागिनी, त्यहाँ भएका वन देवीहरू, त्यहाँ भएका वनमा बस्ने जीव जन्तुहरूलाई कति असर पर्छ। त्यो वनमा बस्ने जीव जन्तुको नि माया गरौँ न, तपाईँको पैसालाई मात्रै माया नगर्नुहोस्।
त्यो त बाटो खन्दा पनि असर गर्छ नि आमा त्यसरी त होइन र?
त्यही त विनाश भइरहेछ, क्षमा माग्नु पर्यो नि। बाटो त
त्यहाँ पनि केबल कार बनाएर क्षमा याचना पूजा गर्दा हुँदैन,
त्यो त हुँदैन, त्यो त देवीको स्थान हो। त्यहाँ केबुल कार पुग्यो भने रक्तपात, सांसद भवनमा रक्तपात भएनछ भने लेखेर राख्नुहोस्।
त्यस्तो खतरा हुन्छ है आमा।
कुनै पनि देवी देवी देव अहिले हजुरलाई मैले भने नि सिरिङ्ग गरेँ नि, त्यहाँ राखेछ भने यी डाँडा काँडामा भएका मन्दिरहरू त्यो पहाडले सिरिङ्ग गरेपछि केबल कार सेबल कार तल आइपुग्छ होइन, डाँडा मैदान हुन्छ, मैदान डाँडा हुन्छ, अनि तपाईँको सन्तानमा पनि विनाश हुन्छ, तपाईँको सन्तानलाई खिया लाग्छ। जसले त्यस्तो चाहिँ योजना गर्नुभएको छ तिनीहरू सबलाई पाथिभरा माले रगत छदाएर मार्नुमा छ नि मलाई भन्नु।
हामी 2082 को भविष्यवाणीको कुराकानी गर्दै जाँदाखेरि पाथिभराको कुरा पनि 81 हजुरमा पनि निस्क्यो होइन, 81 आयो, बोल्नै पर्ने विषयवस्तु पनि थियो।
81 आयो, कहाँबाट चट्टै आयो फेरि हो।
हेर्न कस्तो भइरहेछ नि त होइन, त्यो त बन्द भयो, पूर्व बन्द भयो, बुलुङ क्षेत्र यसो नगरियोस् भनेर पत्रकार सम्मेलन भयो, त्यहाँ कुटाइ खाए, प्रहरीहरूले कुटेछन्, प्रहरी कुटिए पनि, जो कुटिए पनि, जनता कुटिए पनि हाम्रै नेपाली दाजुभाइ त कुटिने हो नि होइन।
अनि नेपाल आमाका सन्तान हुन् है,
अनि केहीहरूले आवाज पनि उठाए यहाँ काठमाडौँमा, केही धर्मगुरु भनाउँदाहरूले होइन, केही यहाँनिर केही समुदायले पनि आवाज उठाए होइन। त्यहाँ त समुदायको कुरा भन्दा पनि एउटा क्षेत्रको कुरा, एउटा धर्मको कुरा होइन, एउटा शक्तिको कुरा हो नि त। त्यस्तो ठाउँमा व्यापार गर्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँको हो होइन आमा?
हो एकदमै हो। मैले होइन कि यो प्रकृति भाषा हो, यो सत्य भाषा हो के। यदि धर्मै गर्ने जान्छन् भने मान्छे हिँडेर जान्छन्, अहिलेसम्म गएका छैन मान्छेहरू।
गइरहेछन्,
अनि पसिना झारेर जाउँ न, हामीले जति पनि सम्पत्ति आर्छौँ नि पसिना चुहाएर 10 नगर ख्याएर खुवाएको मात्रै सम्पत्ति हुन्छ नि त। हो, त्यहाँ पनि पसिना चुहाएर खुट्टा ख्याएर अनि माको चाहिँ नारा र माको भजन गाएर गएको पो धर्म हुन्छ। त्यो केबल कारमा सर त्यो त बिजनेस, तपाईँले यदि बिजनेस गर्दै हुनुहुन्छ भने रमाइलो त्यो के अरे त्यो हनीमुनी गर्न चाहिँ त्यसरी नबनाऊ।
रमाइलो गर्न जाने हो होइन।
हेर्नु खिया लाग्छ, तपाईँको वंशलाई खिया लाग्छ। पाथिभरा भनेको साक्षात् पार्वती देवी हुन्, मानव स्वरूप त्यहाँ अलप भगिन्। त्यहाँ मुनि गुफा पनि छ होइन, त्यहाँ तल गुफा पनि छ, त्यहाँ गुप्तेश्वर बाबा पनि हुनुहुन्छ तल, त्यहाँ माथि त मा मात्र, तल गुप्तेश्वर छ, कामधेनु गाई अलप भएको छ, पाइला छ त्यहाँ त। जसरी हजुरको पशुपतिमा तल मुनि मुनि भण्डारा छ, ज्योतिर्लिङ्ग तल छ, त्यो माथि त मुकुट मात्रै हो। त्यो मुनि त्यो बागमती मुनि मुनि मृगस्थली निस्क्यो त बुझेन, त्यहाँबाट गोर्खा निस्किन्छ।
हजुर।
त्यो त हामीले सत्य अध्ययन गराइरहनु भएको छ नि त। हो, त्यही भएर म यही मिडियाद्वारा विनम्र अनुरोध गर्छु, हजुरले चाहिँ केबल कारमा के अरे पाथिभरामा केबल कार नराख्नु, त्यसमै उत्तम सपनै नदेख्नु।
केबल कार बनाउने सपना नदेख्नुहोस्, सपना मिलाइदिनुहोस् होइन त।
त्यो पाथिभरामा राख्ने पैसा, केबल कार राख्ने पैसाले अन्यत्र जनताको गाउँमा विकास गरिदिनुहोस्, उद्योग खोलिदिनुहोस् होइन।
कर्णालीमा हेर्नु त, कर्णालीमा कति गाह्रो छ, पुल नभएर त्यहाँ
अनि कर्णालीमा छैन, यहीँ गोर्खा जानेमा झोलुङ्गे पुलमा त्यो के भन्छ त्यो माथिबाट यसो जानले के भन्छ त्यो यसरी यसरी जान्छ नि खसी ट्विन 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 टोरो कि के भन्छ, सुइँ खसी बाख्रा मान्छे चढ त्यो चुड्यो भने काली गण्डकी त्यो बुढी गण्डकीको उसमा पर्छ, त्रिशुलीको उसमा पर्छ।
तुइनमा के तुइनमा डोरीमा सुई सुई
हेर्नु त यस्तो बिजनेस छ, त्यहाँ गर्दैन। हजुरलाई धेरै धेरै चाहिँ बाबा पशुपतिनाथको कृपा हुन्छ। प्लिज त्यसो त्यहाँ चाहिँ पाथिभरामा चाहिँ केबल कार नबनेछु। विनम्र हृदयदेखि हजुरलाई नमन गर्छु म चाहिँ। म नाम चाहिँ आएन, के भन्नुभएको थियो अरे?
चन्द्र ढकाल।
चन्द्र ढकाल हजुर, हजुर पनि नेपाल आमाको छोरो हो। अब ब्याङ्कमा भएको पैसा कहाँ खनौँ कहाँ खनौँ भएको छ। लक्ष्मी अब त्यो ब्याङ्कको पैसा जुन लक्ष्मी चाहिँ एकदम स्थिर छैनन्, अस्थिर छिन्। तपाईँलाई हेर्नु, तपाईँको पुर्खा तपाईँको वंशलाई नै राम्रो हुँदैन र यो पैसा सही ठाउँमा गाउँको विकास गरिदिनुहोस्, उद्योग खोलिदिनुहोस्, नेपाली जनताले विदेश जानबाट यहीँ रोजगार पाउन्, यसमै हजुरको जय हुनेछ। चन्द्र ढकाल सरलाई।
हस् माताजी, जय होस्।